आज चाहिँ हाम्रो रोपाइ हुँदैछ। 8 जना खेताला बोलाएको थिएँ, 9 जना छ। पल्लो छेउ चाहिँ गइएन, अब अल्लो छेउदेखि नै खिचियो। यो चाहिँ कमिलालाई खाजा दिएको मैले हिजो राति मारेको। कति खाँदो रहेछ खाओस्, अनि एकछिनमा पुरिदिने हो। एकजना मान्छे चाहिँ आलु छिलेको छिलेकै हुनुहुन्छ यहाँनिर। सक्नु आँटेछ, सक्नु आँटेछ। हामी चाहिँ खाजा बनाएको। यो चाहिँ हामीले हिजै केलाएर राखेको थियो पर्सना र मैले। हाम्रो दाल चाहिँ अघि पाकिसकेको छ, खाना चाहिँ पकाउनु बाँकी छ। यत्रो आमै फुलेछ हौ, म त देखेकै पो थिइनँ, यता निक्लेकै रहेनछ। रातो चाहिँ निस्केको रहेनछ। कति खालके छ? 1 2 3 4, चारवटा भयो, पाँचवटा, अनि त्यसपछि सेतो 6वटा। ल डबल प्याटलको घडी फुल भन्छ हामी चाहिँ, घडी फुल। कतिवटा पो गर्दै थियौँ? 1 2 3 4वटा, 5वटा। यहीँ छँदैछ। 1 2 3 4वटा, यहाँ 4वटा, अनि कुन पो छैन, ए यो 5वटा। रातो निस्किनु बाँकी छ, कहाँ छ त्यो तर थाहा छैन। यस्तो हात दुखी दुखी हातको रानी मासु निस्किने गरी बिउ खालेको सबै उब्रेर यति धेरै उब्रेको छ कि। अब उहाँ डोकोमा पनि छ, अब त्यहाँ माथि पनि छ। ए अब म के गर्नु, अब म खेत हेर्नु हिँडेको। यहाँ पानी हालिदिएको थिएँ अघि भर्खर, ट्र्याक्टरले हाल्नु लाएर सक्यो सबै। अत्तालिँदै मेलोदेखि निस्केर खुरुक्कन घाँस काट्नु जानुभएछ। ए योहरू ठिक छ पानी यहाँ। अब यत्रो सानो सानो गावा हाल्या छ, के भयो र, के भन्नु र। यस्तो थाहा पाएको भए त अघि हेर्ने मान्छे भएन भने यस्तै हुन्छ। यति सानो सानो गावा हालेको छ, अनि बिउ उब्रिँदैन। अब कसलाई भन्नु कि, समय हुँदैखेर भनिएन, के गर्नु। बाक्लो पातलो त ठिकै छ, तर गावा चाहिँ सानो हालेछ के यिनीहरू सबैले। यसलाई चाहिँ त्यो डाँडा डाँडामा चाहिँ पानी नै पुगेको छैन। ए के साह्रो चलेको हो हावा पनि अति घरिघरि त। सक्यो, अब के पो गर्नु हो यो। हावा चलेको छ, अलरेडी सुतेको धान रोपेको छ, हावाले झन् साह्रो हान्दैछ। पूर्वी हावा, पूर्वी बतास आएको आइछ, पानी त पर्ने होला।